यो त पैसा धेर भयो त नि।
भयो भने पछि मिलाउनु, बुढी त्यहीँ छ क्या त।
ए हस् ल, चाहिँ आज चाहिँ एउटा एउटा मात्रै छ है बनाएर ल्याइदिएको मैले।
आमा नि त thank you. बरु म यहीँ बनाएर खान्थेँ रे के। यो फेरि
ठिक छ। तिम्रो के ड्युटी फेरि जानुपर्ने अरे?
फेरि त ड्युटी 12, कहिले 12 बजीसम्म हुन्छ, कहिले 11, त्यस्तै हो।
ए
जोक छ।
गुरुङनीहरूले त यहाँ त साइप्रस त खाए क्या हो।
अब खानुपर्छ।
आम्मामा,
कहाँ साइप्रस खानु सकेको भए त हुन्थ्यो नि, खानु।
साइप्रस त कप्लकै पारे जस्तो छ त तिमीहरूले त। युट्युबतिर के भ्लग स्लग यसो डेलिभरी गरेको।
ए अहिले यहाँ बनाउँदै हुनुहुन्छ?
अँ
ए हुन्छ, केही हुँदैन।
ल धन्यवाद।
मैले तपाईँको भ्लगलाई सब्सक्राइब गरेको छु।
अँ तपाईँ होला होइन?
मेरो बस पनि छुट्यो नि अब।
हो, कहाँ जानुपर्ने?
हो नि, उता स्टोभोलस।
ए स्टोभोलस जति पाउँछ नि हो।
यदि मलाई फेसबुकमा टिकटकमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई फलो गर्नुहोला, अनि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ है। ल हेलो हाई नमस्ते सेवारो सबैजनालाई, अनि good morning from Cyprus guys है। अनि सबैजनालाई स्वागत गर्दछु मेरो न्यू डे न्यू भ्लगमा। अनि आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। अनि तपाईँहरूलाई थाहा छँदैछ, साइप्रसमा बस्नुहुने जतिलाई थाहा छँदैछ है, हरेक सन्डे चाहिँ नेपाली खाना चाउमिन मोमोहरू बनाएर होम डेलिभरी गर्ने गर्छु। सो आजको दिन पनि सुरु भइसकेको छ। दुई तिन ठाउँ चाहिँ अघि पुऱ्याएको हो। अनि अहिले चाहिँ अब अलिकति भिडियो चाहिँ बनाउनु पाइनँ, अलिक छिटै अर्डर भएर। अनि बहिनीहरूलाई बिचरा कोही निमासुल कोही लार्नाका जाने भन्दै थियो, त्यही भएर अघि पुऱ्याइदिएको थिएँ। सो आज चाहिँ अब चाहिँ अलिकति समय निकालेर भ्लग पनि स्टार्ट गर्नु पर्यो भनेर चाहिँ सो गाइज मैले भ्लग स्टार्ट गरिसकेको छु। तपाईँहरूलाई एक मुष्ट स्वागत गर्दछु मेरो भ्लगमा। अनि जतिजनाले मलाई साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है। अनि यदि मलाई फेसबुकमा टिकटकमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई फलो गर्नुहोला, अनि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ है। सबैजना जहाँ जताबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्छ मेरो भिडियोहरू, मेरो खानाहरू है, कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु तपाईँहरूलाई। सो यहाँ फेरि एकजना बहिनीको पनि त्यस्तै हतार भएर के भन्छ, हतार छ ताई छिटो ल्याइदिनु भन्ने थियो। अब मैले चाहिँ उडाइसकेको छु होइन बहिनीको, अब पुऱ्याइदिनु पर्यो। खै त बहिनी गाइस, मैले भिडियो बनाउने मोबाइल चाहिँ यस्तो छ है, पोको पुरानो 6-7 वर्ष। अरे बहिनीले त फोन उठाएन त हौ, फेरि क्यास लाइन आएको छ। हेलो हेलो, सन्चै हुनुहुन्छ? फोन नउठाउनु भएर चेन्ज छैन? चेन्ज त मसँग छैन त फेरि। ल हो, समस्या पर्यो। अँ सबै लानुभयो नि खुजुरा। हजुर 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 हजुर, हो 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 हो, मै हो मै हो। कता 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 कसले हिउँ त भइहाल्छ नि, को ट्याक्सीमा जानु? एकजना साथीले नि भन्दै थियो मलाई, ट्याक्सीवालाहरू नै उनीहरू पनि जानु आँटेको छ, 3जना रहेछ, दुईजना बहिनीहरू छ भने भनिदिने। अँ टिप त नम्बर, नत्र म वाट्सएपमा पठाइदिइरहेको छु नि त तिम्रो त्यो साथीको नम्बर। ल म पठाइदिइरहेको। एकदम सन्चै। तपाईँ?
हो होइन, ठिकै छ। हुन्छ हुन्छ। तपाईँले के यो तपाईँले के ल्याउनु भयो त्यो? अघि कहाँ दुईजना बहिनी तिनजना बहिनीहरू त मैले टोडा चाँडै त भेटाइरहेको थिएँ, छैन नि। अब तपाईँको यता समय नै उ नै रहेछ, उनीहरू तिनजना ग्याङ रहेछ, फेरि अर्को ट्याक्सी लिएर गयो त। ल इन्जोय गरेर आउनुहोस्। ल फेरि फेरि भेटौँला है त। ल ब्रदर, ल धन्यवाद है त। म आउनु र यहाँ त उक्लिनै गाह्रो पर्ला जस्तो छ त। के के को भन्नुभएको त तपाईँहरूले? एउटा चाउमिन दुइटा खाना होइन? कुन खाना भन्नु त? पोर्क होइन? पोर्कको 5.5, 11 र 4ले 15 युरो ठ्याक्कै। हजुर हो, फेरि खानु न के छ र? ल लिनुहोस् त त्यो। ल धन्यवाद। मैले भ्लग पनि बनाउँदैछु, यसो भ्लगहरूमा पनि सपोर्ट गर्नु पर्यो दिदी बहिनीहरूले। हस् ल धन्यवाद है त। खाएर यसो भन्नु न के कस्तो लाग्छ। त्यही भएर ल्याइनँ मैले है त।
केही पनि हुन्न। कति हो नि?
23 युरो।
ल
सन्चै हुनुहुन्छ सबै?
सन्चै छ हजुर।
एकदम सन्चै। फोन बजेको बजेकै त 25, 27, ठिक भयो हिसाब?
Thank you.
ल धन्यवाद। तपाईँ होला होइन?
मेरो बस पनि छुट्यो नि अब।
हो, कहाँ जानुपर्ने?
हो नि, उता स्टोभोलर
ए स्टोभोलस जति पाउँछ नि हो,
पाउन त पाउँछ नि, अब 1 घन्टा वेट गर्नुपर्छ अनि लाग्छ नि, 1 घन्टा वेट गर्नुपर्छ।
1 घन्टा त लाग्दैन होला स्टोभोलसको। कति नम्बरको बस भन्नु त? 19को?
होइन 19को होइन, मेरो त के अरे 4 नम्बर दुईवटा गाडी चेन्ज गर्नुपर्छ नि त।
ए सरी, म एकदम बिजी भएँ। धन्यवाद।
कति 2 प्लेट ल्याइदिनु भएको?
हजुर
2 प्लेट ल्याइदिनु भएको? मैले 1.5 प्लेट भनेको।
ए अँ हो, 6 प्लेट 6 युरो 4 युरो पो दिनुपर्ने त होइन?
अँ हस्, thank you.
मैले त फेरि 2 प्लेट पो सम्झेको। धन्यवाद। मैले भ्लग पनि बनाउँदैछु है।
मैले तपाईँको भ्लगलाई सब्सक्राइब गरेको छु।
अँ
मैले तपाईँको भ्लगलाई सब्सक्राइब गरेको छु।
थाहा छ थाहा छ। ल सम्झिनु फेरि फेरि है त।
हुन्छ।
अलिक बिजी भएँ अब अलिक पछि। सन्चै हुनुहुन्छ?
हेलो दाइ, हजुर।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै हुनुहुन्छ हजुर?
एकदम।
दुःख पाउनु भयो है बिचरा।
केही छैन, अब टाढो त टाढै छ, अब ढिलो भयो भने त ठिकै छ। ढिलो भयो गुनासो नमान्नु।
होइन, ठिकै छ दाइ। कति भयो?
तपाईँहरूको 3टा चाउमिन अनि 2 प्लेट मोमो होइन, 5 20 युरो।
2 प्लेट 20।
हजुर
मेरो यो हातमा मोबाइल आएको कि।
ल धन्यवाद।
ल,
मैले भ्लग पनि बनाउँदैछु, हाल्दा समस्या हुँदैन?
भ्लग पर्दैन, केही समस्या हुँदैन।
अँ ए हस् ल।
भन्नाले कस्तो भन्नाले?
देखा आपने लापरवाही का नतीजा है।
भिडियो बनाएर युट्युबतिर के भ्लग स्लग यसो डेलिभरी गरेको।
ए, अहिले यहाँ बनाउँदै हुनुहुन्छ?
अँ
ए हुन्छ, केही हुँदैन।
ल धन्यवाद। अब म लिङ्क पठाइदिन्छु, यसो Subscribe गरेर दाइलाई यसो सपोर्ट पनि गर्नु पऱ्यो है त।
ल हस्, हुन्छ, thank you. ए हस्, हुन्छ दाइ, हुन्छ, thank you. ल बाई बाई।
ल ल धन्यवाद भाइ। ल यता यता कहाँ नाच्दै त्यता गएको?
सरी।
यता आऊ न यता।
दुई प्लेट।
अँ
कति त अन्त त्यति
अचार छैन नि,
कति रुपियाँ भयो?
25 रुपियाँ अघि।
सबै सबै
अँ सीता पार्कमा त आज त रमाइलो रहेछ त हौ।
अस्ति मेरो साथीको क्यान्सल गरिदिनु भरे क्या गुनासो हानिदिँदैछ।
हो हो
पानी परेको थियो भन्नुभयो अरे, अर्डर गरेको थियो अरे। तपाईँले मलाई चिन्नु भएन नि अगाडि।
भाइ, मैले स्वरबाट चिनेँ नि। ऊ यता फर्केर आऊ के।
नमस्कार।
नमस्ते।
कति भन्नुभयो?
20 युरो। सन्चै छौ?
आउनु न तपाईँहरू पनि यहाँनिर भ्लगमा निस्किन होइन।
आऊ न यता, केही हुन्न। झन् मैले कस्तो मेहनत गरेर आउँदैछु ल्याउँदैछु, झन् यत्रो खानेकुराहरू।
अन्त नि म थोरै छैन त नि।
धन्यवाद। के छ नि, सन्चै छौ? आराम कुशलै हो नि?
एकदम आराम कुशल।
ओ बहिनी चाहिँ नयाँ हो?
गुरुङ हो भने मगरसँग बिहे गरेको।
गुरुङनी नै हो? गुरुङनीहरूले त यहाँ त साइप्रस त खाए क्या हो।
अब खानुपर्छ।
शाबाश बेटा, बहुत बढ़िया।
आम्मामा,
कहाँ साइप्रस खानु सकेको भए त हुन्थ्यो नि, खानु।
साइप्रस त कप्लकै पारे जस्तो छ त तिमीहरूले त। हो, यहाँ त गाह्रो पर्छ।
कतिको बिजी हुनुहुन्छ त आज?
बिजी नि त्यो भाइ बल्ल बल्ल गयो, भाइ काममा नगए त अलिक सजिलो हुन्थ्यो, काममा जानुपर्छ ऊ, त्यो भएर।
ए आउनु चाहिँ भएको थियो?
अँ अघि अहिले 4 बजीसम्म काम गरेर गयो, डेलिभरी गरेर। के छ त नि अब सबै ठिकै होला?
ल ठिक छ। मेरो त सबै ठिकै छ।
तिमीलाई धेरै धेरै धन्यवाद।
किन नि
छ नि अब भित्रभित्र कुराहरू।
यस्तो धन्यवादको कुरा नगर्नु, बराबर तपाईँहरूलाई पनि।
हो ल, त्यसो अब खाएर इन्जोय गर ल।
Bye bye.
ल आउँछ आएन अब के गर्नु अब है। नमस्ते, सन्चै छौ?
हजुर अनि हजुर
एकदम सन्चै। अनि के छ, कसो छ?
यो त ठिकै भन्नुपर्छ दाइ। अनि हजुरको?
ए कुदै कुदैकै दाइ त के कुदै कुदै बिजी के।
त्यही त, लास्ट बिजी हुनुहुन्थ्यो। होइन दाइ, 50 चाहिँदैन, 10 मात्रै लिन्छु।
अँ हो ल धन्यवाद।
हजुर हस्।
राम्रो सबै ठिकै छ नि?
हजुर ठिकै छ भन्नुपर्छ दाइ।
अब तिम्रो के ड्युटी फेरि जानुपर्ने अरे?
अँ फेरि त ड्युटी 12, कहिले 12 बजीसम्म हुन्छ, कहिले 11, त्यस्तै हो।
ए
जोक छ।
साइप्रसमा ठिकै छ।
त्यही त।
ल खाऊ bus.
हुन्छ दाइ, thank you.
ल धन्यवाद तिमीलाई नि है। ल क्लबतिर जानुभएको थियो अरे, अब क्लबतिर गएर फोन आएको कहाँ थाहा हुन्छ त है। ल गाइस, यहाँ चाहिँ यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, 3-4 जना नेपाली ग्रुप सधैँ खानुहुन्छ कि, सो उहाँहरूलाई पुऱ्याउने। अनि एउटा बहिनीको उता छ लाछा लास्टमा, बहिनीलाई पनि पुऱ्याइदिनु पऱ्यो। अनि आजको भ्लग चाहिँ बन्द गर्नुपर्छ है, लास्टै ढाड दुख्ने रहेछ है, भातसात पनि खाइएको छैन बिहानदेखि। अनि एकजना बहिनी चाहिँ लास्टै रिसाएको आज, दाइ टिकटकमा नहाल्ने अबदेखि तपाईँको भिडियो भन्दै थियो। गाह्रो छ हौ, अब के गर्ने त, पुऱ्याउनु पाइएन है। भाइलाई आएको थियो, फेरि लोकेसन उहाँले लाइभ लोकेसन पठाउनु भयो क्या, अनि लाइभ लोकेसन त अब जता मान्छे हिँड्यो त्यता कुद्छ नि त, त्यो भएर। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै। हजुरलाई?
एकदम आराम कुशलै भन्नुपर्छ। अचार चाहिँ सकिएछ र फेरि तपाईँहरूलाई यो अचार चाहिँ आज चाहिँ एउटा एउटा मात्रै छ है बनाएर ल्याइदिएको मैले।
आमा नि त thank you. बरु म यहीँ बनाएर खान्थेँ रे के। यो फेरि झुक्काउनु पर्ने छ हौ।
ठिक छ। त्यहाँ ऊ सबै मैले लेखिदिएको छ, ऊ पोर्कको पोर्क लेखिदिएको छ।
ए पोर्कवाली आऊ,
आउनु, तपाईँको त यहाँ त झन्डै भाइरलै पो भयो थियो त अस्ति त।
पोर्कवाली आऊ। नदेखाउनु भन्दा झन् उसलाई त पुरै नदेखाउनु भन्दा झन् उसलाई त झन्
आउनु आउनु, झन् देखाउनु पर्ने तपाईँलाई, केही फरक पर्दैन।
देखाउनुहुन्न हाम्रो भाइले। एकचोटि नदेख्नु भनेपछि देखाउनुहुन्न है।
अन्त
त्यहाँबाट झोला बोकेर आउनु पर्ने थियो नि।
अच्छा उनीहरूलाई फोन गर्नु न एकचोटि।
किन यो पकड त ल।
के हो यो?
यो ऊ जस्तो लाग्छ मलाई।
पर्क हो?
पोर्कको पोर्क लेखिदिएको छ, अरू चिकनको चाहिँ लेखेको छैन।
पोर्कै लेखेको छ कि
चाउमिन पनि खोइ त।
चाउमिन पनि छ होला त्यहाँ।
लेखा नि।
ल्याएको छु के कति साह्रो।
होइन फेरि मैले ठिक लेखा भनेर क्या अलि मार्दिन्छु अनि धेरै नकराउने।
अनि के त जमुनालाई?
तिमी नै आउनु। ओइ जमुनालाई के मोमो भनेको है?
अँ, चिकन है, धेरै पोर्क खाँदिनँ नि।
चिकनै हो सबै, हाम्रो चिकनै खान्छ।
अँ
ए
अँ, जमुनालाई बिल पुऱ्याउनु जानुपर्ने होला रहेछ, साह्रै पो छ। ल्याउनु त पैसा। 12 रुपियाँ, 12 रुपियाँ नि त,
कति भयो हाम्रो?
तपाईँहरूको 24
12 रुपियाँ होइन, मैले 12 दिएर।
24 भनेपछि ए 15
खाना चाहिँ कसरी हो? भाइ भाइ होला नि, भाइ भाइ।
भाइ हो, दाइ भन्दा नि हुन्छ, केही फरक पर्दैन।
म भाइ नै भन्छु म त। ए 30 वर्ष
खाना चिकन र पोर्क 5.5 युरो।
कति 5वटै होइन भने 10 रुपियाँ होइन त?
ए बच्चा हौ।
अँ 10 रुपियाँ। ला के झरो।
ल
ल
ल धन्यवाद।
ल धन्यवाद।
अब आधा अचार चाहिँ ऊ भयो क्या, सकिएछ, अनि तपाईँहरूलाई फेरि फाल्टै यो अहिलेको अहिले बनाएर ल्याइदिएको, के कस्तो भयो?
ओइ तिमीले त्यो के अरे अकबरेको अचार खाने भने होइन, छ त मसँग लैजाऊ न त। त्यो चाउमिनसँग खाने मिठो हुन्छ नि, पिरो ल्याउनु भएको भने चार त
अँ पिरो।
पिरो ल्याएको छैन?
अँ होइन ऊ सकिएछ क्या, अनि अहिलेको अहिले बनाइदिएको पो त त्यो
त्यसो भएर म के
सकिएको भएर अहिलेको अहिले बनाएर बिचरा छोडिदेऊ, त्यो धेरै त्यो गर्नु हुँदैन।
त।
उसले भनेन, मैले बिहान अर्डर दिएको नि उसलाई।
होइन भन्नु त भन्नुभएको थियो,
भन्नु त मैले दिउँसै भनेको पिरो अचार छ क्या, खाने भए लिने होइन।
ल ल ल, हुन्छ, जान्छु।
अनि त्यो पनि पिरो होला अलिअलि त। त्यो आम्मा हो।
यो त म रुन्जेल पिरो खान्छु कि, त्यही भएर माया लाग्छ मलाई।
म गुरुङनी हो नि त।
त्यसो होइन नि त हाम्रो घरमा होइन,
आक्का।
हुन्छ।
अनि अचार बोक अनि अब त्यो जमुना चाहिँ
हेर्नु झलल गरिरहेको छ, हेर्नु मलाई देखाउँछ भगवान्।
ओइ माया, त्यो जमुनालाई देऊ अनि तिम्रो त्यो राख अनि अचार चाहिँ लिन आऊ न त।
म लिएरै जान्छु कि।
कहाँ अब यत्तिकै ल आऊ, म झोला नै हालेर पठाउँछु।
ल ल राम्ररी बस्नु है
Thank you है।
ल बाई बाई, thank you है मेरो भाइ।
त, ल धन्यवाद। हस् हुन्छ दिदी। सन्चै छु।
12 रुपियाँ लिएर आइदिन्छु ल। सन्चै छ।
यो त पैसा धेर भयो त नि।
भयो भने पछि मिलाउनु, बुढी त्यहीँ छ क्या त।
ए हस् ल धन्यवाद है त। ल गाइस अब बहिनीको पुऱ्याइयो, अब ढुक्क भयो है। उसको बुढी तिन चार पैसा फिर्ता पछि मिलाउला भन्छ, अब हिँड्ने हो गाइस। ल अब तपाईँहरूले नाइट भ्यू हेर्नु है, नाइट भ्यू। ल गाइस आजको सन्डे पनि अब सकियो है, सकियो। अब भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ, अनि डेलिभरी पनि अब इन्ड गरियो। सबै कुराहरू खानासानाहरू सबै सकेर है, अर्डर अझै आएको आएकै थियो, दिदीबहिनीहरूले अझै फोन गरे गरे गर्दै हुनुहुन्थ्यो। अनि सकेर चाहिँ सरी त्यसको लागि नेक्स्ट सन्डे आउँदो दिनहरूमा सम्झिनु होला भन्न चाहन्छु तपाईँहरूलाई है। अनि आजको दिनमा जतिजनाले नेपाली फुड हेभनलाई माया गरेर खानाहरू मोमोहरू मगाएर खाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि के भन्न चाहन्छु भने आज दुई तिनजना बहिनीहरू चाहिँ रिसाइरहेको थियो, के भन्छ के फोन रिसिभ नगर्ने भए के गर्नु मोमो यहाँ पाउँछ भन्नुहुन्छ दाइ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई सरी है, खाना मोमोहरू अलिकति अगाडि नै भन्नुभयो भने चाहिँ अब टिपिराखेको हुन्छ। सन्डे त म कुदै कुदै गर्छु नि त, अनि अब स्कुटी पनि चलाउनु पर्ने हुन्छ है, त्यस्तो बेलामा अब अलिकति केयरलेस गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ भनाइ होइन। सेफ राइड गर्नु पऱ्यो होइन, बाँच्नु त पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अगाडि चाँडै नै अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूको समयमा आउँछ है, घर घरमा आउँछ। अनि नरिसाइदिनु होला, फेरि फेरि सम्झिनु होला होइन। नेक्स्ट सन्डे अवश्य म तपाईँहरूको ल्याउने छु, अलिक अगाडि नै गर्नु होला है। अब पहिलोचोटि तपाईँहरूले मेरो हिजो भिडियो हेर्नुभएको थियो भने चाहिँ अब आउने दिनहरूमा चाहिँ निकोसियामै हुनुहुन्छ भनेपछि आउने दिनहरूमा चाहिँ अलिक चाँडै नै अर्डर गर्नुहोला, आफ्नो अर्डर टिपाउनु होला है। अनि त्यसो भन्दै अब आजको लागि पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्दै जतिजनाले मलाई टिकटकमा हेर्नुभएको छ है, टिकटकमा अथवा फेसबुकमा जहाँ हेर्नुहुन्छ, टिकटक र फेसबुकमा हेर्नुहुँदैछ भने एकाउन्टलाई फलो गर्नुहोला। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा सेयर गरेर कमेन्ट पनि मिठो छोडेर अनि सब्सक्राइब पनि गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ है त। ल त्यसो भन्दै म पनि तपाईँहरू सामु बिदा लिन चाहन्छु। फेरि पनि आउनेछु नेक्स्ट सन्डे यसरी नै भ्लगको साथमा अनि खानाको साथमा। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै फेरि पनि आउनेछु next Sunday. Bye bye, see you guys. ल लभ you all, bye.